मेरो नातिलाई एक फेरा मेरो सामुक पुऱ्याइदेऊ, मेरो धोको पनि जानेछ। कत्रो भयो होला भन्ने मेरो आशा छ। नातिको मुख हेर्नु मन लाग्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय आमा आफ्नो नाति खोज्न आउनु भएको छ, आफ्नो बुहारी खोज्न आउनु भएको छ। धेरै वर्ष अगाडिदेखि सम्पर्कविहीन नाति बुहारीको केही हत्तोपत्तो छैन। छोरा कामको सिलसिलामा स्पेनमा हुनुहुँदो रहेछ उहाँको छोरा। अब छोरा आएर खोज्न पनि उसलाई अब त्यत्तिकै अवस्था छ, अब आउन जान अप्ठ्यारो भएर हो के हो, अब कागजी प्रक्रियाले गर्दा आउनु नमिल्ने रहेछ भन्ने बुझाएको छु। जे होस्, उहाँ स्पेनमा हुनुहुन्छ। उहाँले पनि हामीलाई भिडियो सन्देश मार्फत खोज्नलाई प्रयत्न गर्न एउटा अनुरोध गर्नुभएको छ। आमालाई आफ्नो नाति भेट्ने चाहना छ, बुहारी आए पनि ठिक छ, परिवारले स्वागत गरेर राख्छौँ, तर होइन बुहारी कुनै तरिकाले बसेकी छन्, आफ्नो तरिकाले जीवन बिताएकी छन् भने उनको जीवनलाई म केही गर्न चाहन्न, तर त्यो नाति म ल्याएर राख्छु भनेर आमा आउनु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो नाम धनकुमारी गुरुङ,
धनकुमारी गुरुङ। घर कहाँ हो आमा?
पोखरा,
पोखरा कुन ठाउँ?
अहिले अमाची चोक।
अमरसिंह चोक हो। छोराको नाम के थियो आमा? हजुरको छोराको नाम?
दिलीप गुरुङ।
दिलीप, अहिले स्पेनमा हुनुहुन्छ।
हजुर।
बुहारीको नाम के थियो?
दिपा थापा।
दिपा थापा। नातिको नाम?
प्रसिल गुरुङ।
पर्सिल गुरुङ। कति वर्षको हुँदा हराएको पर्सिल?
6 वर्षको हुँदा हराएको।
हराएको अहिले कति वर्ष भयो भन्नुभयो सम्पर्क नभएको?
10 वर्ष भयो कि
10 वर्ष भयो। अहिले नाति पनि 16-17 वर्षको बेला हुने बेला भयो।
भयो।
नाति भेट्न मन छ?
एकदम मलाई एकदम इच्छा छ। नातिले धेरै धेरै रुवा छ मलाई, मेरो मायाले। मैले धन्दा गरेको भएर मलाई बेसरी माया लाग्छ। गण्डकी अस्पतालमा जन्मेको हो, जन्मियादेखिको मैले धन्दा गरेको भएर मलाई धेरै धेरै माया छ। जसरी पनि प्लिज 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 मेरो नातिलाई जहाँ बाटो भए पनि मसँग भेटाइदिनु, मसँग एक वचन बोल्नु पाओस्, म त्यतिमा धोको पुग्नेछ भन्ने आशा छ।
पर्सिल गुरुङ।
प्रसिल गुरुङ,
पर्सिलको आमाको नाम दिपा थापा, दिपा थापा गुरुङ, यता बिहा गरेर आएपछि गुरुङ।
दिपा थापा,
हजुरको छोराको नाम दिलीप।
दिलीप गुरुङ।
हजुरको बसाइ अमरसिंह चोक, पहिला पनि त्यही नै हो?
पहिला त राम
हराउँदा जो नाति हराउँदा पनि त्यही हुनुहुन्थ्यो?
त्यही अमरसिंह बाटो हराएको, लगेर गएको, हरायो भनौँ कि लग्यो भनौँ, हामी नआउने बेलामा लगेर गएको।
के भन्न चाहनुहुन्छ बुहारीलाई?
जे भए पनि कान्छी, तिमी कहाँ भए पनि तिम्रो संसारमा रमाएरै बसेछौ होला। जसरी तसरी यो फोटो हेरेर यो कुरा बुझेर मेरो नातिलाई एक फेरा मेरो सामुक पुऱ्याइदेऊ, मेरो धोको पनि जानेछ। कत्रो भयो होला भन्ने मेरो आशा छ। नातिको मुख हेर्नु मन लाग्छ। बाजे पनि त्यही भनिरहेको छ।
बुहारी हुनुहुन्छ नि
मेरो बुढा छ 90 वर्षको,
90 वर्षको। बुवाको नाम?
जितबहादुर गुरुङ।
जितबहादुर गुरुङ। आज 90 वर्षीय बुवाले पनि आफ्नो नाति भेट्न चाहनु भएको छ। आज वृद्ध अवस्थाका भगवान रूपी आमा बुवा आज यो उमेरमा सन्तान सम्झेर बखानिँदै हुनुहुन्छ। पोखराबाट त्यही नाति भेटिने आशामा हामीलाई भेट्न चितवनको भरतपुर आइपुग्नु भएको छ। म आग्रह गर्छु, दिपा थापा गुरुङ, हजुरको श्रीमान दिलीप गुरुङ हुनुहुन्थ्यो जो अहिले स्पेनमा हुनुहुन्छ। छोरा पर्सिल गुरुङ, हजुरसँग हजुरले जन्माएको सन्तानको नाम पर्सिल गुरुङ हो। पक्कै पनि हजुरले त आमा चिन्नुहुन्छ, नातिले आमा नचिने पनि तपाईँ दिपा थापाले त आमा चिन्नुहुन्छ। आइदिनुहोस् एकचोटि घर सम्झेर। यदि वैवाहिक जीवनमा कसैसँग जोडिनु भएको छैन, एक्लो हुनुहुन्छ, कतै सङ्घर्ष गरेर बसिरहनु भएको छ भने आउनुहोस्, यो घरले स्वागत गर्नेछ। होइन आफ्नो संसारमा रमाउनु भएको छ, ठिक छ, जीवन आफ्नो तरिकाले जिउने कुरा पनि हो, सबै चाहेको जस्तो पनि हुँदैन। तर यदि मिल्छ भने एकचोटि नाति हजुरको छोरा आमासँग भेट गराइदिनुहोस्, आमालाई आमा बुवाको भेट्ने चाहना पुरा गरिदिनुहोस्। आज ऊ नातिले पनि त खोजिरहेको होला आफ्नो घर, आफूलाई जन्म दिने बा, आफूलाई जन्म दिने आफ्ना घरका मान्छेहरू। त्यसकारण म बिन्ती गर्छु, प्रशील गुरुङको फोटो मैले सार्वजनिक गरेको छु, दिपा थापाको फोटो सार्वजनिक गरेको छु। यदि उहाँहरू कहीँ कतै कसैसँग हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने हामीलाई हाम्रा नम्बर 98514941, 9801564807, 9801564808, 9855051341 मा फोन गर्न आग्रह गर्छु। यो सँगसँगै दिपाको श्रीमान र दिलीप गुरुङले हामीलाई भिडियो सन्देश मार्फत केही भन्नुभएको छ, यो हेर्न पनि आग्रह गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
केटीको नाम चाहिँ नागरिकतामा चाहिँ उमा कुमारी थापा छ होइन, बोलाउने नाम चाहिँ दिपा हो होइन। उहाँको चाहिँ अब यो वार्लिङभन्दा यता अलिकति पुनपोक यतापट्टि देब्रे साइडबाट भित्र छिरेपछि बाटो छ। अनि त्यसपछि त्यो एउटा झुलुङ्गे पुलमा पुगेपछि माथिपट्टि एउटा मगर गाउँ छ, हो त्यो मगर गाउँको हो। तर उसको नागरिकतामाको नाम चाहिँ उमा कुमारी थापा, बोलाउने नाम चाहिँ दिपा, दिपा थापा मगर त्यो छ होइन। अनि छोराको नाम प्रशील गुरुङ है,